कांग्रेस त्यो पार्टी हो जसले विगतमा मनमोहन अधिकारी जस्ता सादगी नेतालाई समेत निर्वाचनमा सहजता होस् भनेर गठबन्धन स्वीकार गरेको थिएन। नेपाली कांग्रेसमा दोस्रो पुस्ताको नेतृत्व गरिरहेका गगन थापा र विश्वप्रकाश शर्माले जुन आँट गरेर पार्टीको विशेष महाधिवेशन आयोजना गरिरहेका छन्, त्यसले एउटा नयाँ जीवन प्रदान गरेको कांग्रेसी नेताहरूले नै बताउन थालेका छन्। यसअघि महामन्त्रीहरूको पक्षमा नखुलेका धेरै जिल्ला कमिटी सभापतिहरू अहिले विशेष अधिवेशनमा सहभागी हुने निर्णय गरेर काठमाडौँ आइरहेका छन्। यो पछिल्लो आन्दोलनपछि समेत आफूमा सुधार ल्याउन नसकेका दुई ठूला कम्युनिस्ट नामधारी पार्टीहरू हाल नेपाली कम्युनिस्ट पार्टीको नाममा रूपान्तरित भएको पुरानो माओवादी र नेकपा एमाले भन्दा कांग्रेस एक कदम प्रगतिशील र समय सापेक्ष निर्णय गर्ने पार्टीका रूपमा स्थापित हुने दिशातर्फ अघि बढेको भन्दै धेरैले खुसी समेत व्यक्त गरिरहेका छन्। पछिल्लो समय पछिल्लो आन्दोलनपछि नेकपा समाजवादीमा माधव कुमार नेपाल र झलनाथ खनालले नेतृत्व घनश्याम भूषाललाई सुम्पिएको भए, माओवादीमा प्रचण्डले वर्षमान पुन वा अरू कसैलाई पार्टीको जिम्मा दिएको भए, एमालेमा केपी ओली र ईश्वर पोखरेल दुवैजनाले अर्कै तेस्रो व्यक्तिलाई पार्टी चलाऊ भनेर सुम्पिएको भए सायद अहिलेको राजनीतिक माहौल अर्कै बन्ने थियो। जसरी चरम निशानाका कारण धेरै कम्युनिस्ट पार्टीलाई माया गर्दै आएका मतदाताहरू नयाँ दलप्रति आकर्षित बनेको देखिएको छ, त्यो स्थिति बन्नबाट बुढा नेताहरूले रोक्न सक्ने थिए, तर रोकेनन् भन्दै एमाले र नेपाली कम्युनिस्ट पार्टीको तल्ला तहका कार्यकर्ताहरू निराशा भावमा कुरा गरिरहेका भेटिन्छन्। अहिले गगन र विश्वप्रकाशको समर्थनमा कांग्रेसका स्थानीय नेता कार्यकर्ताहरू उभिनुको पछाडि अर्को एउटा कारण समेत रहेको देखिन्छ। शेरबहादुर देउवा लगायतका पुराना पुस्ताका नेताहरूले आसन्न निर्वाचनमा अन्य दलसँग गठबन्धन गरेर रूखभन्दा बाहेक अर्कै चिन्हमा भोट हाल्न बाध्य बन्ने वातावरण निर्माण गर्नु अघि नै त्यो नेतृत्वलाई विदा गर्नुपर्छ भन्ने सोच उनीहरूमा रहेको बताइन्छ। त्यसो त अहिले चर्चा भए अनुसार एमाले र कांग्रेसले आधा आधा सीट बाँड्ने हो भने उम्मेद्वारका आकांक्षी धेरै कांग्रेसी नेता कार्यकर्ताले आफ्नो रहरलाई सधैँका लागि तिलाञ्जली दिनुपर्ने हुन्छ अनि जम्मा 75-80 सीटमा मात्रै कांग्रेसले प्रत्यक्षतर्फ उम्मेद्वार बनाउँदा स्थानीय क्षेत्रका नेता कार्यकर्तामा ठूलो निराशा उत्पन्न हुने चिन्ता जिल्ला सभापतिहरूमा रहेको देखिन्छ। कांग्रेसका धेरै स्थानीय कार्यकर्ताहरू अहिले पनि भाग्ने गर्छन्। कांग्रेस त्यो पार्टी हो जसले विगतमा मनमोहन अधिकारी जस्ता सादगी नेतालाई समेत निर्वाचनमा सहजता होस् भनेर गठबन्धन गर्ने कुरा स्वीकार गरेको थिएन। कांग्रेस यही पार्टी हो जसले किसुनजीलाई हामी जिताउँछौ, आउनुहोस्, हामी ठूला नेता मिलेर चुनाव लड्छौं भन्ने तत्कालीन एमालेको प्रस्तावलाई अस्वीकार गरेको थियो। यसरी घमण्डका साथ एक्लै चुनाव लड्दा समेत बहुमत ल्याउने पार्टी आज यस्तो हालतमा ल्याई पुर्याएको दोष नलिने नेतृत्वलाई अझै पनि बोकेर हिँड्नुपर्ने दिन आउनबाट रोक्नु नै एकमात्र उद्देश्य रहेको कांग्रेस इतर पक्षका नेताहरू बताउने गर्छन्। उनीहरू मन दुखाउँदै भन्छन्, यस्तो गौरवशाली नेपाली कांग्रेस पार्टी अहिले एमालेको भातृ संगठन जस्तो भएको छ। कांग्रेसको विशेष महाधिवेशनमा संस्थापन पक्षले सोचेभन्दा ठूलो संख्यामा प्रतिनिधिहरूको उपस्थित हुने देखिएको छ। कांग्रेसका देशभरि छरिएर रहेका नेता कार्यकर्ताहरूमा विशेष महाधिवेशनप्रति छुट्टै चासो र उमङ्ग देखिएको स्थानीय समाचार स्रोतहरूले बताइरहेका छन्। यदि विशेष महाधिवेशनमा 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको उपस्थित भयो भने गगन विश्व समूहले नेपाली कांग्रेसलाई नयाँ बाटोमा डोर्याउने स्थिति बन्न सक्छ। उता एमालेमा चाहिँ समानुपातिक उम्मेद्वारहरूको सूची आफ्नो नाम नै समावेश भएको नदेखेपछि रामबहादुर थापा बादल ओलीसँग जंगिएको एमाले उच्च नेतृत्वमा रहेको समाचार स्रोतले जानकारी दिएको छ। यसरी थापाले कडा प्रतिरोध गरेपछि ओली बाध्य बनेर उनको नाम जनजाति क्लस्टरमा एक नम्बरमा राख्न बाध्य भएको बताइन्छ। उता राष्ट्रिय सभा सदस्यमा उम्मेद्वार बनाउने क्रममा झापाबाट आफ्ना निकटस्थहरूको नाम राखेको भन्दै ओलीका नजिक बसेर पनि अवसर नपाएका धेरैजना रुष्ट भएको जानकारी प्राप्त भएको छ। झापाबाट पार्टी केन्द्रीय कमिटिमा 15-16 जनाको संख्या र समानुपातिकको सूचीमा समेत 8-9 जनाको नाम समावेश गराएपछि के ओलीले एमाले पार्टी समेत झापामा मात्र केन्द्रित गर्न खोजेको हो भन्ने प्रश्न समेत कडा रूपमा उठिरहेको छ। अहिलेको सरकारलाई हाहा हुहुमा बनेको सरकार भन्दै चर्को आलोचनामा उत्रिएका ओली सुशीला कार्कीसँग समय मागेर भेट्न गएको घटनालाई समेत धेरैले अनौठो रूपमा हेरिरहेका छन्।
उनले बयान नै दिन्न भन्ने आफ्नो अडानबाट आफू पछि हटेर छानबिन आयोगलाई बयान दिएको हुनाले सरकारलाई सहयोग गरिरहेको भन्ने तर्क सुशीला कार्की समक्ष पेश गरेको बताइन्छ। कार्कीलाई भेटेर सरकारलाई सहयोग गरिरहेको हुनाले छानबिन आयोगले तयार गर्ने प्रतिवेदनमा आफूलाई दोषी करार नगरियोस् भन्ने आग्रह समेत उनले गरेको बालुवाटार निकट स्रोतको दावी छ। ओली निकटका केही सूचना स्रोतहरूले चाहिँ उनले सुशीला कार्कीसँग संसद पुनर्स्थापनाको सम्भावना बढेको र त्यस्तो स्थिति आएमा त्यसमा कसरी लिनु उपयुक्त हुन्छ भन्ने सन्दर्भमा कुरा गरेको बताएका छन्। त्यसैगरी संसद पुनर्स्थापना नभएमा फागुन 21 गते नै सरकारले समेत चुनाव गराउन सक्ने वातावरण नबनेको हुँदा मिति सार्नुपर्ने सुझाव समेत उनले दिएको स्रोतको दावी छ।